आत्मबन्धु, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा यो विनोद शर्माको। हिजो साँझ घुमेर फर्कदै थिएँ, नदीको किनारमा एउटा सानो झरना देखेँ। बाटोमा छरिएका सुकेको पातहरूलाई हटाउँदै हटाउँदै त्यो सानो झरना नदीतिर दौडिरहेको थियो। मैले त्यो झरनाको प्यास देखेँ, प्यास तृप्तिको लागि दौड पनि देखेँ र नदीसँग त्यसको आनन्दपूर्ण मिलन पनि देखेँ। नदी पनि दौडिरहेको देखेँ। अझ निहालेर हेर्दा सबै कुरा दौडिरहेको देखेँ। वास्तवमा मित्र, सागरसँग मिलनको लागि, असीममा हराउनको लागि, पूर्णलाई पाउनको लागि सम्पूर्ण जीवन नै बाटोको सुकेको पातहरूलाई हटाउँदै दौडिरहेको देखिन्छ। सँगसँगै समय पनि दौडिरहेको छ। जीवनको उल्झनमा अरू अन्य व्यक्ति कहिले पनि उत्तरदायी हुँदैनन्। सारा उत्तरदायित्व आफ्नै हुन्छ। कसैले हामीसँग छलकपट गर्यो, विश्वासघात गर्यो भने हामीलाई चोट लाग्छ। तर अलि गहिरिएर विचार गरौँ त, अरूको दुर्व्यवहारले हामीलाई चोट लागेको हो? पटक्कै होइन। बरु हो के भने हामीले चाहेका थियौँ अरूले मसँग सद्व्यवहार गरून्, छलकपट विश्वासघात नगरून्। हो, यही चाहनाको कारण हामीलाई चोट लागेको हो, हामी घाइते भएका हौँ। यो चोट, यो घाइतेपन हाम्रै चाहनाको फल हो। कसैलाई खाँचो छैन तपाईँको चाहना पूरा गर्न। यो कुरा तपाईँको हातमा पनि छैन, कसैको हातमा पनि छैन। के छ? हामी सोच्छौँ अरू दोषी, अरूलाई दोषी ठहर्याउन कति सजिलो, राहत मिल्छ नि त। राहत मिल्दछ कि म जिम्मेवार होइन, अरूले दुर्व्यवहार गरेर पो म दुखी भएको त, नत्र म दुखी हुने मान्छे नै होइन। तर म भन्छु मित्र, तपाईँले चाहेकै किन? सबैले तपाईँसँग सद्व्यवहार गरून्, यो चाहेकै किन? छलकपटविहीन संसार बनाउन बहुत गाह्रो छ। सकिन्न, सकिन्न भने स्वीकार गरौँ। यहाँ त छलकपट, विश्वासघात, अपमान सब थोक हुन्छ। यसैको नाम त संसार हो। हामी आफूलाई सब थोक सहन सक्ने बनाऊ। बालकृष्ण सम पनि भन्नुहुन्छ नि, बेला बसन्तको बर्खा जिन्दगीको हठी बनी, सहु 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 बाबु सहनै नसके पनि। कसैले दुर्व्यवहार गर्छ भने गरोस्, कर्मको फल पनि उसैको, उसैले भोग्छ। हिजो एउटा पागलले धनको नसामा चुर भएर आफ्नो गाडी मेरो मोटरसाइकलमा ल्याएर ठोक्काइदियो। म छक्क परेँ, उल्टै मलाई गाली गर्दै थियो। यो पागलपन, यो पागल दौड यहाँ यस्तै हुन्छ। स्वीकार गरिएन भने तनाव हुन्छ। तर तपाईँ चाहिँ किन दुखी, किन निराश? तपाईँको दुःखले अरूलाई रोक्छ र? बरु आफूलाई विजयी भएको भन्ने ठान्दछ। अरूले दुखी तुल्याए तपाईँ दुखी हुनुभयो, ऊ खुसी हुन्छ, आफ्नो विजय ठान्दछ। त्यसकारण प्रियमित्र, स्वीकार भावले प्रतिकार गरौँ जीवनमा सुख चाहनको लागि, सुख पाउनको लागि, आनन्द पाउनको लागि। अरूको व्यवहारले तपाईँ दुखी र निराश किन? जब तपाईँका आँखा निराश हुन्छन् नि, त्यसबेला हो, त्यसबेला तपाईँको हृदयको अग्नि निभेको देख्छु, ती सारा अभिप्साहरू, आकांक्षाहरू सुतेको देख्छु। जुन अभिप्सा, जुन आकांक्षाको कारण आज मानिस मानिस बनेको छ। निराशा पाप हो, किनकि निराशाको धारामा जीवनको ऊर्ध्वगमन रोकिन्छ। निराशा पाप मात्र होइन, आत्मघात पनि हो। जो उच्च जीवन पाउनको लागि संलग्न हुँदैन, उसका चरण अचानक तलतिर धकेलिन्छ, मृत्युतिर धकेलिन्छ। यो त शाश्वत नियम नै हो, जो माथि उठ्दैन ऊ तल खस्दछ, जो अगाडि बढ्दैन ऊ पछाडि धकेलिन्छ। आशा सूर्यमुखी फूल झैं आलोकतिर हेर्दछ, तर निराशा एक दिन अन्धकारमा विलीन बन्दछ। जस्तो सुकै निराशाको परिस्थितिमा पनि त्यसलाई उपेक्षा गर्दै अगाडि बढ्नुहोस्। चरैवती चरैवती। यो दुनियाँमा सबै आफ्नै हुन् मित्र। जो निराश हुन्छ ऊ आफ्नो अन्तर्निहित विराट शक्तिप्रति निदाएको हुन्छ। आफ्नो आन्तरिक शक्तिलाई जगाउनुहोस्, निराशालाई लखट्नुहोस्। जीवनमा सुखद बाँच्ने हो भने, आत्मबल र आत्मविश्वासपूर्वक बाँच्ने हो भने आफूलाई बुलन्द बनाउनुहोस्। खुदी को कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या। कसैले केही नाप्न सक्दैनन्, कसैले केही खोज्न सक्दैनन्। मलाई असाध्य प्रीतिकर लाग्छ एउटा फकीरको कहानी। एउटा पूर्णिमाको रात एक चोर उसको छाप्रोमा घुस्दछ। फकीरसँग त केही पनि थिएन, सिर्फ एउटा कम्बल थियो, जुन कम्बल ओढेर ऊ बार्दलीमा सुतिरहेको थियो, चन्द्रमालाई निहार्दै। चोर पसेको देखेर उसको आँखा रसायो र मनमा नै सोच्यो, हेर बिचरो चोर रित्तै फर्किनु पर्ने भयो, घरमा केही छैन, 2-4 दिन अघि मलाई आउँदैछु भन्ने थाहा दिएको भए पनि त केही व्यवस्था गर्ने थिए नि। यति टाढाबाट आयो, खाली हात जानुपर्ने भयो। मैनबत्ती बाल्दछ फकीरले। चोरले सोध्दछ, तपाईँ को हो? फकीर भन्दछन्, म तपाईँको मित्र। उसो भए अर्को चोर होइन, यो छाप्रोको मालिक, यो छाप्रोको बासिन्दा। यो सुनेर चोर भाग्न खोज्छ। फकीर पछि पछि, चोर अघि अघि। फकीर भन्दछन्, हेलो ओ भाइ, एकछिन पखन, रोकियौ न, जाडो छ, कमसेकम कम्बल त लिएर जाओ, यही कम्बल छ मसँग। यो चन्द्रमालाई टिपेर त्यो चोरलाई चढाउन पाए पनि त हुन्थ्यो नि। यस दुनियाँमा मित्र सबै किसिमका मानिस भेटिन्छन्। यदि हामी हरेक मानिससँग प्रभावित हुँदै गयौँ भने, थपेडा खाँदै रह्यौँ भने हाम्रो जिन्दगीको डुङ्गा यसरी नै डगमगाइरहन्छ। तपाईँले कहिले किनारा पाउन सक्नुहुन्न, तपाईँ मझधारमा डुब्नुहुनेछ, साहिल तपाईँले पाउनुहुने छैन। एउटा कुरा राम्रोसँग बुझ्नु जरुरी छ, हामी आफ्नो दुनियाँ आफै बनाउँछौँ, आफै बिगार्छौँ पनि। यदि कसैले तपाईँसँग छलकपट गर्दछ भने खोज्छ नै के, हामीसँग पनि त के छ कम्बल सिवाय। र जुन बिचरोले छलकपट अपमान आक्रमण गर्दैछ ऊ पनि दरिद्र हो, उसँग पनि केही छैन। त्यसकारण त छलकपट र दुर्व्यवहारको माध्यमबाट सुख पाइन्छ कि भनेर खोज्दैछ। अब पुच्छारको मेसोमा मेरो सल्लाह, जसले तपाईलाई धोका दिन्छ बुझ्नुहोस् कि त्यो बिचरो अत्यन्त गरिब हो, सर्वाधिक गरिब। त्यसकारण त्यो बिचरोमाथि दया गर्नुहोस्, करुणा गर्नुहोस्। सायद यसैबाट ऊ बदलिन्छ कि, ऊ बदलोस् कि नबदलोस्, तर तपाईँ चाहिँ अवश्य बदलिनुहुनेछ। असली कुरो पनि यही नै हो। म त तपाईँलाई स्थित प्रज्ञ देख्दैछु, यस्तो स्थितिमा देख्दैछु कि दुनियाँले तपाईँसँग जस्तो सुकै व्यवहार गरोस्, तर तपाईँलाई डावाडोल पार्न सक्दैन, पार्न सकेको छैन। तपाईँ निष्कम्प हुनुहुन्छ, तपाईँमा कुनै समस्या छैनन्, कुनै शिकायत छैनन्, सिकवा छैनन्, स्वीकार भाव छ, समर्पणको भाव छ। वाह, क्या राम्रो स्थिति तपाईँको। यस अपूर्व स्थितिको सुगन्ध सौरभ चारैतिर फैलियोस्, दुनियाँमा सुख र शान्तिको साम्राज्य कायम होस्। प्रिय मित्र, आज पनि समयले जागरणको दैलो ढकढक्यायो। आउँदो शनिबार फेरि भेट्ने आशा गर्दै आजको लागि कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। तपाईँको जीवन एउटा कला हो। यस कलाको साँचो तपाईँकै हातमा छ। रातलाई दिन बनाउनुहोस्, अँध्यारोमा दियो बाल्नुहोस्, हल्ला खल्लामा सङ्गीतलाई खोज्नुहोस्, अनि तपाईँले माटोलाई छोए पनि सुन बन्नेछ, विष पनि तपाईँको स्पर्शबाट अमृत बन्नेछ।
तपाईँको आजको दिन शुभ रहोस्। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।